ग्लोबल वार्मिङका कारण यो वर्ष औसतभन्दा बढी गर्मी हुने अनुमान गरिएको छ। वैशाख महिनामा पनि नेपालको तापक्रम औसतभन्दा बढी भएकोले यहाँ सामान्यभन्दा बढी गर्मी हुने अनुमान गरिएको छ। गर्मी मौसममा तापक्रम बढ्दै जाँदा कुखुराहरूलाई गर्मीको तनाव मात्र होइन, विभिन्न किसिमका संक्रामक रोगहरू पनि देखा पर्दछन्। यस भिडियोमा हामी कुखुरालाई गर्मीमा लाग्ने रोगहरूको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि कुखुरा पालन गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। आउनुहोस् भिडियो सुरु गरौँ। गर्मी मौसममा कुखुराहरूलाई सबैभन्दा बढी असर गर्ने रोगहरूको कुरा गर्दा नम्बर 3 मा रहेको छ रानीखेत रोग। रानीखेत भाइरसबाट लाग्ने अत्यन्तै संक्रामक रोग हो। यो रोग विश्वभरि नै फैलिएको छ। यो रोग यति डेन्जर छ कि यसबाट खोरको 80 देखि 100% सम्म कुखुराहरू मर्न सक्छन्। नेपालका गाउँघरका लोकल कुखुराहरू मर्ने मेन कारण नै रानीखेत रोग हो। यो रोग रोगी कुखुराको प्रत्यक्ष वा अप्रत्यक्ष सम्पर्कबाट सर्ने गर्छ। भाइरसको कारणबाट लाग्ने भएकोले यो रोग मुख्य रूपले हावाको माध्यमबाट सर्ने गर्छ। यसबाहेक रोगी कुखुरासँगको लसफस, भाँडाकुँडा, दानापानी तथा सुलीको माध्यमबाट सर्दछ। यसको भाइरस कुखुराको शरीरमा प्रवेश गरेको 2-3 दिनभित्र सम्पूर्ण अङ्गहरूमा प्रवेश गर्छ। यो भाइरसले कुखुराको श्वास प्रश्वास, पाचन र स्नायु प्रणालीमा असर गर्दछ। यसको सङ्क्रमणबाट मृत्यु भएका कुखुराहरूको उचित व्यवस्थापन गर्न नसक्दा यो रोग फैलिरहेको छ। रानीखेत लाग्दा कुखुराहरू अचानक झोक्राउने, दाना नखाने, पानी मात्र खाने, र्याल चुहाउने, अन्डा उत्पादन घट्ने, हरियो पानी जस्तो छेर्ने, श्वास फेर्न गाह्रो हुने, घाँटी खुट्टाको प्यारालाइसिस हुने, घाँटीबाट अनौठो आवाज निकाल्ने जस्ता लक्षणहरू देखा पर्दछन्। अब यसको उपचार तथा रोकथामको बारेमा कुरा गरौँ। यसको रोकथाम गर्ने प्रमुख उपाय भनेको भ्याक्सिन हो। जति उपचार गरे पनि लगभग 50% कुखुराहरू एनीहाउ मर्छन्। त्यसकारण यसबाट कुखुरालाई बचाउन चल्लाहरू एक हप्ताको पुगेपछि रानीखेतको भ्याक्सिन आँखा वा नाकमा एक थोपा दिनुपर्छ। त्यसपछि चल्लाहरू एक महिनाको पुगेपछि पुनः भ्याक्सिन दिनुपर्छ। त्यसपछि 1.5 देखि 2 महिनाको फरकमा रेगुलर भ्याक्सिन दिइराख्नुपर्छ। यसको साथै तपाईँले जैविक सुरक्षामा पनि ध्यान दिन एकदमै आवश्यक हुन्छ। त्यसैगरी नम्बर 2 मा रहेको छ हिट स्ट्रेस। गर्मी महिनामा नेपालको तराई क्षेत्रमा प्रचण्ड गर्मी भई वातावरणीय तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुग्छ। अत्याधिक तापमानले कुखुराको फिड इन्टेक, एफसिआर, अन्डा उत्पादन, ह्याचेबिलिटी सबैमा नकारात्मक प्रभाव परेको हुन्छ। साथै गर्मी मौसममा सोटर भिज्ने, कुखुराको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने, पानीमा संक्रामक जीवाणुको सङ्ख्यामा वृद्धि हुने, भ्याक्सिन फेल हुने लगायतका समस्या देखा परी ठूलो सङ्ख्यामा कुखुराको मृत्यु पनि हुने गर्छ। यस्तो अवस्थाबाट कुखुरालाई जोगाउन कुखुराको पानी समय समयमा चेन्ज गर्ने, खोरमा जस्ताको छाना छ भने त्यसमाथि खर, पराल वा स्प्रिङ्कल जोड्न सक्नुहुन्छ। यसको साथै खोरको क्षमताभन्दा कम कुखुरा हाल्ने, फ्यानको व्यवस्था गर्ने, दिउँसोको समयमा दाना बन्द गर्ने, कुखुरालाई डिहाइड्रेसनबाट बचाउन इलेक्ट्रोलाइट, भिटामिन सी पनि दिन सक्नुहुन्छ। नम्बर 1 मा रहेको छ फलपक्स। यो भाइरसबाट लाग्ने संक्रामक रोग हो। यस रोगबाट टर्की र लोकल कुखुराका चल्लाहरू बढी प्रभावित हुने गर्दछन्। फलपक्सले ठुला कुखुराभन्दा साना चल्लाहरूमा बढी असर गर्दछ। साना चल्लाहरूको प्वाखमा भएका भागहरू जस्तै सिउर, लोटी, मुख, आँखा, खुट्टामा ससाना दाना हुने गर्छ। पछि यी दाना बढ्दै गएर कालो हुन्छ। यस रोगले विशेष गरी कुखुराको घाँटी, आँखा र छालामा असर गरी 50% भन्दा बढी कुखुराहरूको मृत्युदर गराउन सक्छ। यस रोगमा कुखुराको मुख, घाँटी, जिब्रो, आँखामा घाउ हुने हुँदा दाना पानी खान नसकेर अन्तमा कुखुराको मृत्यु हुन्छ। अब यस रोगको उपचार तथा नियन्त्रणको बारेमा कुरा गरौँ। यो रोग भाइरसबाट लाग्ने भएकोले यसको प्रभावकारी उपचार छैन, तर लक्षणको आधारमा भने उपचार गर्न सक्नुहुन्छ। कुखुरामा आएको फोकालाई पोभिडिन आयोडिन वा जीबीले सफा गरी हिम्याक्स वा चारमिल मलहम लगाइदिनुपर्छ। साथै कुनै एन्टिबायोटिक जस्तै कट्रिभेट र दुखाइ तथा ज्वरो कम गर्न मेलोक्सिक्याम दिन सक्नुहुन्छ। यसको उपचार भन्दा पनि भ्याक्सिनेसन गर्न जरुरी हुन्छ। लोकल कुखुरा तथा टर्कीलाई तपाईँले 15 दिनको उमेरमा फलपक्सको भ्याक्सिन लगाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक, कमेन्ट गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।